चैत 15 गते तीनकुनेमा राजावादी समूह र त्यसैगरी राप्रपा नेपाल र राप्रपा लगायतको समर्थनमा राजसंस्था पुनर्स्थापनाको लागि आन्दोलनको तयारी भएको थियो र त्यस दिन चाहिँ त्यो आन्दोलन शान्तिपूर्ण रूपमा गर्ने भनेको आन्दोलन हिंसात्मक रूपमा परिणत हुँदा त्यहाँ दुईजनाको निधन भयो भने सयौंको सङ्ख्यामा घाइते भएका थिए र त्यसको जनकमान्डरका रूपमा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईंले हिंसा भड्काएको भनेर विभिन्न खालका आरोप र टीका टिप्पणी पनि भएका थिए र त्यस पछाडि उनी त्यही दिन चैत 15 गते नै हिंसा भड्की पछाडि उनी त्यहाँबाट भागेका थिए र विभिन्न नाका हुँदै उनी बिर्तामोड पुगेर भारततर्फ गएको भन्ने आशंका पनि गरिएको थियो र बिहिबार उनले आसाम प्रहरी समक्ष आत्मसमर्पण गरेका छन्। यद्यपि संयुक्त जनआन्दोलन परिचालन समितिले आत्मसमर्पण नगरेको तर नेपालमा सुरक्षित रूपमा आफूलाई पुर्याइदिन आग्रह गरेको भनेर भनेको छ र आज शुक्रबारको दिन झापाबाट दुर्गा प्रसाईलाई काठमाडौँ ल्याएको छ।
राजतन्त्रको पक्षमा खुलेर आन्दोलनको अगुवाई गरेका दुर्गा प्रसाईं 2 हप्तासम्म भूमिगत रहँदा उनको खोजी तीव्र थियो। अन्ततः प्रहरीले उनलाई समातेपछि राजधानीमा एकपटक फेरि राजनैतिक तापक्रम चर्किएको छ। तीनकुनेमा गरेको प्रदर्शनपछि उनीमाथि लागेको आरोप र अबको सम्भावित राजनीतिक मोडले सबैको ध्यान तानेको छ। प्रसाईको गिरफ्तारीसँगै राजावादी आन्दोलनमा गहिरो तरङ्ग उत्पन्न छ। उनको नियन्त्रणलाई एक व्यक्तिको गिरफ्तारी नभई गहिरो रणनीतिक अभियानको सुरुवातको रूपमा हेरिएको छ। सरकारले यसै बहानामा राजावादी लहरको मूल सिरा नै नाग्ने संकेत देखिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह जो चैत 15 यता मौनता साधिरहेका छन्, अहिले उनी झनै दबावमा देखिएका छन्। प्रसाईको गिरफ्तारीले उनलाई मात्रै होइन, राज संस्थाको पुनर्स्थापनाको सपना देखिरहेका समर्थकहरूलाई समेत मानसिक धक्का दिएको छ। श्रीपेश मोहले चलायमान बनाएको यो आन्दोलन अब सत्ताको चक्रव्यूहमा फस्ने खतरा झनै बढेको छ। राजावादी खेमामा त्रासको माहौल छ। सरकार र गणतन्त्र समर्थकहरूले भने राहतको सास फेरेका छन्। सरकारलाई भने यो अवसर रणनीतिक जितका रूपमा देखिएको छ। एक पत्थर दुई शिकारको शैलीमा दुर्गा प्रसाईको गिरफ्तारीले पूर्व राजा ज्ञानेन्द्रको राजनीतिक भविष्य समेत जोखिममा परेको छ। प्रसाईं विशेष सुरक्षाका साथ काठमाडौँ भित्र्याइए। करिब 2 साता भारतमा बिताएका प्रसाईं शुक्रबार भने पहेँलो र कालो धर्के टी-सर्ट, पहेँलै टोपी, कालो चस्मा अनि हातमा हतकडीमा देखिए। व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले शुक्रबार बिहान झापाको भद्रपुरबाट नियन्त्रणमा लिएर विशेष सुरक्षा व्यवस्था मार्फत काठमाडौँ ल्याएको हो। प्रसाईलाई बुद्ध एयरको नियमित उडान मार्फत राजधानी ल्याइएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल प्रहरीका 3वटा गाडी उनलाई लिनका लागि तयारी अवस्थामा थिए। तर सञ्चारकर्मीहरूको नजरबाट टाढा राख्दै प्रहरीले डीएसपी तहको गाडी मार्फत वैकल्पिक मार्ग हुँदै प्रसाईलाई विमानस्थलबाट बाहिर निकालेको थियो। सुरक्षाका दृष्टिले गरिएको यो मुभले चलचित्रको सस्पेन्स थ्रिलरको झल्को दिएको टिप्पणी गरिएको छ। यसबीच प्रसाईका समर्थकहरूले उनलाई अपहरण शैलीमा नियन्त्रणमा लिएको भन्दै कडा असन्तुष्टि जनाएका छन्।
गुन्डा शैली हो। त्यसले गर्दाखेरि म उहाँहरूलाई के भन्न चाहन्छु भने यस्तो कसैलाई पनि नगराइदिनु होला, जनतालाई हेरेसमेन्ट गर्ने हुने काम नगरिदिनु होला। तपाईँहरू सत्तामा बसेर देशलाई सुशासन समृद्धि गर्न चाहनुहुन्छ भने, जनतामा सार्वभौम सत्ता प्रयोग गर्न सक्नुहुन्छ भने तपाईँ सुधार्नुहोस्, सुध्रिनुहोस्। तपाईँले राम्रो काम गर्यो भने कुनै पनि विपक्षले यहाँ तपाईँको सडकमा आएर ढुङ्गा मुढा गरेर प्रहरीसँग जो मुठभेड गर्न कसैको पनि चाहना हुँदैन। त्यसले गर्दाखेरि म नेपाल सरकारलाई के भन्नु छ भने अपराध गरेको अपराध ठहरियो भने हजुरहरूले कानुन दायरामा लानुहोस्, तर यसरी अपहरण शैलीमा चाहिँ लान पाउनुहुन्न। यही भन्दै नेपाल सरकारलाई, नेपाल सरकार मुर्दाबाद।
अहिलेको रवैया त गुन्डा शैली नै हो। त्यसरी नगर्नुपर्ने हो, किनभने मानव हो, मानवताको धर्मले पनि यसो अब मिडियालाई नै फोटो खिच्न दिन्न, कुरै गर्न दिन्न भने यसो मान्छे त हताश हुन्छ नि, आत्महत्या पनि गर्न पुग्छ।
दुर्गा प्रसाईं 12 दिनका लागि हिरासतमा। पक्राउपछिको पहिलो कानुनी कारवाही स्वरूप जिल्ला अदालत काठमाडौँले उनलाई 12 दिन हिरासतमा राख्न अनुमति दिएको छ। प्रहरीले माग गरेको अनुसन्धानका लागि 12 दिनको म्यादलाई अदालतले मिलान गरेको हो। प्रसाईमाथि राज्य विरुद्धको कसुर र सङ्गठित अपराध मुद्दामा अनुसन्धान हुनेछ। चैत 15 गतेको प्रदर्शनका क्रममा प्रसाईले आफैले हाँकेको गाडी भिडतिर दौडाएका थिए, जसले प्रहरीलाई समेत जोखिममा पारेको थियो। राजावादी नारासहित गरिएको सो प्रदर्शनमा पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थन रहेको दावी समेत प्रसाईले गरेका थिए। अहिले उनी पक्राउ परेसँगै प्रदर्शन पछाडिको योजनाबारे थप खुलासा हुने अपेक्षा गरिएको छ। प्रसाईको बयान निर्णायक बन्ने संकेत। पूर्व राजाको मनस्थिति त्रासदीले ग्रस्त छ। राजावादी पंक्तिमा असमझदारी र आरोप प्रत्यारोपको तुफान चलिरहेको छ। प्रसाईको पक्राउ कुनै क्षणिक झड्का होइन, यो त यस्तो बीजारोपण हो जसको जरा गहिरो र दूरसम्म फैलनेवाला छ।
पुरै राजावादी आन्दोलनको मौसमलाई दुर्गा प्रसाईको एक्लो स्टन्टले नै कर्कश बनाइदिनेछ। जुन अभियान शाही सत्ता पुनर्स्थापनाको सपना बोकेर चलेको थियो, त्यही अभियान दिशाहीन, नेतृत्वविहीन र द्वन्द्वग्रस्त देखिन थालिसकेको छ। यता प्रसाईबाट प्राप्त बयानले राजावादी र गणतान्त्रिक दुवै पक्षमा तरङ्ग ल्याउने सम्भावना रहेको विश्लेषकहरूको भनाइ छ। प्रसाईले कुन कुन व्यक्तिलाई घटनामा जोड्नेछन् भन्ने विषय चासोको विषय बनेको छ। उनको बयानका आधारमा आगामी राजनीतिक मोर्चाबन्दी समेत तय हुन सक्ने आंकलन गरिएको छ। यसबीच पूर्व राजा ज्ञानेन्द्र र गणतान्त्रिक शक्तिबीचको सङ्घर्षमा प्रसाईको भूमिका निर्णायक बन्ने देखिएको छ। सत्ता र शक्तिको यो दोहोरीमा उनको बयानले खेलेको दिशा मेट्न सक्ने सम्भावना उच्च छ।
अहिले पछिल्लो समय देशमा जसरी राज संस्था पुनर्स्थापनाको मागलाई लिएर बृहत प्रदर्शन र आन्दोलन भइरहेको छ, त्यसमा मुख्य जिम्मेवार सरकार नै रहेको भनेर पनि विश्लेषण हुन थालेको छ। विशेष गरेर देशमा बढ्दो बेरोजगारी, भ्रष्टाचार, अनियमितता र त्यसै गरी सार्वजनिक सेवामा देखेको सुस्तताका कारण पनि आम नागरिकमा आक्रोश देखिएको छ र त्यस कारणले गर्दाखेरि आम नागरिकहरूले यो व्यवस्थाको विकल्पका रूपमा राज संस्थालाई पनि लिएको भनेर आम विश्लेषण पनि चर्किएको छ। प्रसाईलाई नियन्त्रणमा लिइसके पछाडि अब उनका समर्थकहरू र विशेष गरेर जनआन्दोलन परिचालन समितिले यसलाई कसरी लिन्छ यो कुरा पनि चासो र चर्चामा रहनेछ। न्यूज 24 टेलिभिजनको लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।